आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ टप नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। हाम्रै बारी छेउछाउ र वनजङ्गलमा पाइने अमृत जार सिस्नुले च्वात्तै निको पार्छ यी रोगहरू। हातको मैलो सुनको थैलो के गर्नु धनले, साग र सिस्नो खाइएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाका यी पंक्तिमा मात्रै सीमित रहेन। अहिले सिस्नुको चर्चा कुनै बेला गाउँघरमा दुई छाक खानाको जोहो गर्न नसक्नेहरूले समेत तुच्छ खानाको रूपमा लिने गरेको सिस्नो अहिले सहरका ठूला ठूला डिपार्टमेन्ट स्टोर, टारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न थालेको छ। घरभित्र छिराउन मिल्दैन भनिने सिस्नो अहिले डिपार्टमेन्ट स्टोरहरूमा सजिएर दिनै हजारौं रुपियाँ बराबरको बिक्री हुन थालेको छ। सिस्नोको उत्पादन, प्रशोधन, बिक्री गर्दै आएको सुनसरीका हिमालय एग्रो प्रोडक्टले देशका मुख्य सहरहरूमा सिस्नो पाउडर पुर्याइरहेको छ। राजधानीमा मुख्य कार्यालय रहेको सो कम्पनीले सिस्नो पाउडर देशभित्रै मात्र नभई अमेरिका, बेलायत, जापान, हङकङ, कोरिया लगायतका मुलुकहरूमा पुर्याइसकेको छ। गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका देशका विभिन्न ग्रामीण मुलुकहरूमा रहेका विभिन्न सहकारीहरूले सङ्कलन गरेको सिस्नोलाई राजधानीमा ल्याएर प्रशोधन गरी प्याकेजिङ र ब्रान्डिङमा जुटेको हिमालय एग्रो प्रोडक्टले तयार पारेको रावा नामक ब्रान्डले सिस्नो सुप र चिया अत्यन्तै लोकप्रिय रहेको दावी गर्छ। प्रबन्ध निर्देशक विशाल राई भन्छन्, वार्षिक 60 देखि 70 लाखको सिस्नो पाउडर बिक्री गर्दै आएका राईले बताए। यसकै आन्तरिक र बाह्य बजार विस्तार गर्ने तर्फ लागेको बताउँछन् उनी। सिस्नो पछिल्लो समयमा सिस्नोको महत्त्वपूर्णलाई बुझेर यसको कारोबारमा ओहिरिने सङ्घ संस्थाहरू पनि लर्को लागेको छ। त्यसमा गाउँघरमा विभिन्न आमा समूह सहकारीहरूले सिस्नोको प्रशोधन जुटेका छन् भने सहरमा दर्जनौं सङ्घ संस्था र कम्पनीहरूले विभिन्न ब्रान्डबाट सिस्नोको कारोबार गरिरहेका छन्। खेती गर्न र स्याहार सुसार गर्न नपर्ने जङ्गल, भिर र पाखामा त्यतिकै खेर गइरहेको सिस्नोबाट बनेको धुलो राम्रो मूल्यमा बिक्री हुनका साथै विदेश समेत निर्यात हुन थालेपछि सिस्नो उत्पादन र प्रशोधनमा लागेकाहरू पनि हौसित हुन थालेका छन्। सिस्नोको धुलोलाई दाल, ढिँडो, सुपको रूपमा बनाएर खाने गरिन्छ भने हरियो सिस्नोको मुन्टा तरकारीको रूपमा खानेहरूको सङ्ख्या बढ्दो छ। सिस्नो पोसिलो हुनुका साथै शरीरको विभिन्न रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भएकोले पनि यसको माग बढेको छ। मुलुकमा चुलिँदै गएको व्यापार घाटालाई कम गर्न र अर्थतन्त्रलाई माथि उठाउन धेरै ठूलो कायापलट गर्नु पर्दैन। केवल जहाँ जे उत्पादन भइरहेको छ, जहाँ जुन स्थानमा जे कुराको सम्भावना हुन्छ त्यसलाई बुझेर आवश्यक व्यवस्थापन गर्न सके धेरै हुन्छ। सिस्नोको झार मुलुकका पहाडी क्षेत्रमा जहाँ तहीँ पाइन्छ। गाउँघरमा पाइने सिस्नालाई गाईबस्तुको लागि खोले वा गरिबहरूले दाल र सागको रूपमा प्रयोग गरिरहेको पाइन्छ। खाद्यान्नको अभावमा प्राकृतिकले दिइएको सिस्नोको प्रयोग भएको पाइन्छ, तर पछिल्लो समयमा सिस्नो औषधि साबित भएपछि यसको माग विदेशमा निकै महँगो दरमा बिक्ने गरेको पाइन्छ। धनीहरूले यसलाई बढी प्रयोग गरिरहेका छन्। सिस्नोलाई गुणस्तरीय औषधीय गुणलाई स्वदेशी बजार चिनाउन मात्रै सकियो भने यसको उपयोगिता बढेर आर्थिक क्रियाकलाप बढ्छ। यसको विदेशमा हुने माग बमोजिम निकासी गर्न सक्यो भने नेपालले अहिले झेल्दै आएको व्यापार घाटामा भने घाउ मलम लगाउन सकिन्छ। हामी कहाँ अथाह मात्रा विभिन्न फाइदाजनक बहुमूल्य जडीबुटीहरूको सम्भावना रहेको छ, तर यसको पहिचान हुन नसक्नु अहिलेको विडम्बनाको रूपमा लिनुपर्छ। सजिलै पाइने देशको जुनसुकै ठाउँमा उत्पादन गर्न सकिने सिस्नोलाई विभिन्न तरिकाबाट प्रयोग गर्न सकियो भने मात्रै पनि यसैबाट देशको निकै नै धन ल्याउन सकिन्छ। सिस्नो जहाँ कहीँ पनि पाइन्छ, तर त्यसलाई अहिलेको अवस्थामा पनि गाईबस्तुको खोलेको रूपमा प्रयोग भइरहेको हामीले पाएका छौँ। अमेरिका, बेलायत जस्ता देशमा सुप, तरकारी, चिया, जुस, औषधि आदि विभिन्न रूपमा सिस्नोको पात तथा जराको प्रयोग गर्दै आएका छन्। यसका साथै सिस्नोको प्रयोगबाट अन्य फाइदा पनि प्राप्त गर्न सकिन्छ। सिस्नोको नाम सुन्नासाथ हामी हरियो पात भएको काँडे घाँसलाई सम्झिन्छौँ।
सिस्नुसँग परिचित भएकोले त अझै यसलाई पोल्ने घाँसका रूपमा चिन्दछन्। हालैको एउटा अनुसन्धानको गाउँघरमा पाइने सिस्नु मानव स्वास्थ्यका लागि मात्र नभई जीवजन्तुका लागि पनि बहुउपयोगी रहेको देखाएको छ। सिस्नुको मुन्टालाई दानाका रूपमा खुवाएको कुखुराले तुलनात्मक रूपमा धेरै अन्डा पार्ने, मासु स्वादिलो हुने र अन्डा समेत गुणस्तरीय हुने देखाएको छ। साथै सिस्नुबाट तयार पारेको दाना खाएको कुखुराले साधारण दाना खाएको कुखुराले भन्दा दोबर बढी अन्डा दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सिस्नु खुवाएको बङ्गुरको तौलो नखुवाएको भन्दा धेरै भएको र मासु समेत स्वस्थ रहेको पाइएको छ। त्यसैगरी सिस्नुलाई दानाको रूपमा खुवाइएको गाई दुधको परिणाम दुधमा चिल्लो पदार्थको मात्रा समेत उल्लेखित वृद्धि हुने गरेको अनुसन्धानले प्रमाणित गरेको छ। सिस्नु खाँदा हाड जोर्नी लगायतका शरीरका विभिन्न रोगको निदान हुने विश्वास गरिन्छ। सिस्नुमा के के पाइन्छ त? रायोको सागमा 350 ICU vitamin मात्रै पाइन्छ भने सिस्नुमा 1200 ICU vitamin A र भिटामिन सी अत्याधिक रूपमा पाइन्छ। त्यस्तै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छ। भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबभन्दा बढी भिटामिन हुन्छ। सिस्नुको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथ रोग, डायबिटिज लगायतका रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउने काम गर्छ। यसका साथै सिस्नुको मेहेन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हटाउँछ। महिनावारी अनियमित हुने, ग्यास्ट्रिक, स्त्रीरोग, बात, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पथरी, ग्यास्ट्रिक, बाथ, अल्सर, कब्जियत, पाइल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्र रोगी, रक्त अल्पता, नपुंसकता, बाँझोपन भएका बिरामीलाई उपयोगी मानिन्छ। त्यसैगरी पुरुषको शुक्रकीट उत्पादन, भाँचिएको र मर्केको हाडलाई जोड्न, आँखालाई तेजिलो र अनुहारलाई चम्किलो, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने, घुँडा र जोर्नी दुखेको, झस्केको, पसेको, सर्केको, पछि सोला हान्ने जस्ता रोग निको पार्न सिस्नुको पाउडर प्रयोग हुने गरेको छ। यसलाई झोल बनाएर खानासँगै प्रयोग गर्न पनि सकिन्छ र उमालेर खान पनि सकिन्छ। यसमा हुने रौँ जस्तो जुसमा हुने फर्मिक अम्लले पोल्ने र हिस्टामाइनले सुन्निने भएकोले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। यसको सोही दुर्गन्धको कारण पहिले पहिले यातना दिन तथा सजाय दिन यसको प्रयोग गरिन्थ्यो। यसमा हुने vitamin A, vitamin C, vitamin D, लौह, पोटासियम, म्याग्नेसियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। यसमा 255 सम्म प्रोटिन हुन्छ, त्यसैले सो शाकाहारीहरूको लागि अति उत्तम भोजन हो। सिस्नुको प्रयोग गर्ने विधि: 10 ग्राम सिस्नुको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभरि भिजाएर छोडिदिने र बिहान खाली पेटमा खाने। यसरी नियमित रूपमा प्रयोग गर्दा छोटो समयमै यसबाट फाइदा लिन सकिन्छ। मानिस स्वस्थ रहनका लागि पनि भित्री पेटको सफाई अनिवार्य हुन यसको लागि सिस्नो भन्दा उत्तम विकल्प अरू केही हुँदैन। शरीरका विभिन्न अङ्गहरूको सफाई गर्ने उपाय सजिलो छ, तर हामी कतिले थाहा पाएका पनि छैनौँ र त्यो उपाय प्रयोग गरेका छैनौँ। शरीरका बाहिरी अङ्गको सफाइका लागि पानी, स्याम्पू र साबुनले नुहाए जस्तै भित्री अङ्गको सफाइका लागि सिस्नु खानु पर्ने वैज्ञानिकहरूले बताएका छन्। हामीले हप्तामा एकपटक पानीले नुहाए जस्तै गरी नियमित रूपमा हप्तामा एकपटक सिस्नु खाने गर्यौँ भने शरीरका विभिन्न अङ्गहरू सफा हुने नेपालका कृषि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हप्ताको एकपटक सिस्नु खानाले पेटमा रहेका सबै विकार दिसाको माध्यमबाट बाहिर जाने तथा दिसाको थैलो सफा हुने कृषि विज्ञहरू बताउँछन्। हप्तामा एकपटक सिस्नु खाने मान्छेसँग जुनसुकै प्रकारका रोगसँग लड्ने क्षमता बढी हुन्छ।
सामान्यतया मान्छेलाई कुनै पनि रोगले छुँदैन। बहुगुण भएको सो सिस्नु हाम्रो पहाडी क्षेत्रका गाउँ घरका बारीमा कान्लामा पाइने हुँदा यसलाई सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले खाने सागहरूमध्ये सिस्नु पनि एक उत्कृष्ट सागमा पर्दछ। यस्ता अमूल्य जडीबुटीहरू हाम्रै घर आँगन भए तापनि यसको प्रयोग कसरी र केमा आउँछ भन्ने थाहा नहुँदा हामी यस खालका जडीबुटीलाई काटेर त्यसै नष्ट गर्ने र घरपालुवा चौपायाका लागि खोले, सोटर, घाँस जस्ता कार्यमा प्रयोग गरिरहेका छौँ। हाम्रो देश कृषि प्रधान देश भएको हुनाले यहाँ मध्यम वर्गका मानिसहरूको धेरै बसोबास छ र गरिबीको रेखामुनि पर्ने मानिस जो अस्पतालको पहुँचभन्दा धेरै टाढा रहेका छन्। यस्ता खालका मानिसहरूलाई यी बहुआयामिक खालका गाउँघरमै पाइने जडीबुटीका बारेमा चेतना दिन सके औषधि नपाएर अकालमा ज्यान गुमाउन बाध्य मानिसको सङ्ख्यामा कम गर्न सकिन्थ्यो। त्यस्तै जागिर नपाएर विदेशिएका जनशक्तिलाई हाम्रो गाउँघरमा जडीबुटीको उपयोग सदुपयोग बारेमा बुझाउन सके यस्ता बहुआयामिक जडीबुटीको खेती गरी आय आर्जन राम्रो स्रोत हुने र यसरी विदेशिने जनशक्तिलाई कम गर्न मद्दत पुग्दथ्यो। नेपाल विकासोन्मुख राष्ट्र भएको हुँदा देशमा पाइने जडीबुटी सङ्कलन गरी प्रशोधन गरी औषधिको रूपमा विदेश पैठारी गर्न सके राष्ट्रले राम्रो आम्दानी गर्न सक्थ्यो र रेमिटेन्स र वैदेशिक सहयोगको भर गर्नुपर्ने बाध्यता अन्त्य हुने थियो। धन्यवाद आदरणीय दर्शकवृन्दहरू। म आज हाम्रो गाउँघरमा लोकल सागमा पाइने केही